गाइस आयो है आयो। हेलो गुड मर्निङ, नमस्ते सम्पूर्णमा। म प्रशान्त राई अनि आज चाहिँ बिहानै बिहान म नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। अनि आज चाहिँ मैले 75 डेज होम वर्कआउट च्यालेन्जहरू गरेको आज 36औं दिन भइसकेको छ गाइज। तर आज केही दिनदेखि म अलिकति बिजी छु। अनि त्यो किन बिजी छु भन्दाखेरि चाहिँ अब मेरो घरमा मेरो सालाको यहीँ मैसँग बसिरहेको सालाको एक्सिडेन्ट भयो, बाइक एक्सिडेन्ट। अनि त्यही भएर एकदमै दुःखद लागिरहेछ। अनि यो कुराले पनि हामीलाई होम वर्कआउट च्यालेन्जहरू गर्न त कुनै एउटा मनोबल नै दिएन होइन, किनभने एकदम बिजी पनि भइयो। अनि उसलाई एकदमै मेरो सालोलाई अनि अर्को मेरो भाइलाई दुईजनालाई खासमा एक्सिडेन्ट भएको, अनि त्यसले गर्दा मलाई एकदमै गाह्रो भयो हामी सबैलाई। अनि आज चाहिँ त्यही गाह्रोकै बिचमा फेरि मैले यो भिडियो किन बनाइरहेको छु भन्दाखेरि चाहिँ अनि म मेरो गाउँमा अलिकति बाजे पनि अलिक बिरामी हुनुहुन्छ। बाजेको उमेर चाहिँ 89 वर्ष भएको छ। अनि उहाँको स्वास्थ्यमा अलिकति अलिक असर हुँदै गएको हुनाले अनि हामी बुढा र बुढी चाहिँ म उहाँलाई भेट्न जाने हाम्रो योजना थियो। अनि त्यो चाहिँ सफल हुन सकेन, किनभने जुन दिन जानु भनेको त्यसको अघिल्लो बेलुका नै उहाँको एक्सिडेन्ट भयो मेरो भाइहरूको। त्यस कारणले हामी जान पनि पाएन। अनि आज चाहिँ एक्सिडेन्ट भएको पनि लगभग 4 दिन जति भइसक्यो। अनि आजको दिन चाहिँ म मेरो श्रीमती जानु नसके पनि हामी चाहिँ सल्लाह गरेर म चाहिँ गाउँतिर निस्किन्छु, केही दिनको लागि बाजेलाई भेटिराखेर आउँछु भनेर चाहिँ यहाँ जानु लागेको छौँ गाइज। अनि एक्सिडेन्ट हुने भाइहरूको मेरो अलिकति उहाँहरूको स्वास्थ्य पनि अलिकति सुधार भएको छ, त्यही भएर म चाहिँ निस्किन लागेको छु गाइज होइन। अनि बाटोमा म आज एक्लै हुनेछु, किनभने आज कोही साथीहरू पनि छैन, इमर्जेन्सी हिँडेको हुनाले गर्दा। अनि अब कस्तो हुन्छ हेरौँ होइन यात्रामा। अब पक्कै पनि म यात्रामा भिडियो चाहिँ बनाउन सक्दिनँ, कतै म बिसाएर अब भिडियो गर्न पनि सक्छु होइन। अब केही अब हिँड्दा हिँड्दा धेरै एकहोरेर हिँड्नु पनि हुँदैन, एकदम रमाइलो गरेर हिँड्दाखेरि पनि पर्ने हुनसक्छ। भरेमा त्यो चाहिँ देखाउँदै गरौँला गाइज। अलिकति अब यहाँबाट म रुमबाट तल हस्पिटलमा जान्छु, हस्पिटलमा भाइहरूलाई भेट्छु अनि त्यहाँबाट चाहिँ म निस्किन्छु। आज अलि ढिलो चाहिँ ढिलो भइसकेको छ, त्यही पनि बाटोमा अलिकति राम्रोसँग हिँडेर अलिकति बाटो पार गर्नु छ गाइज। अलिकति अब यस्तै छ होइन, यस्तै यस्तोमा भेट भइरहेछ, ठिकै छ। म कार्ड च्यालेन्जलाई पनि म अघि बढाउँदै गरौँला। अनि होइन कसलाई पो समस्या पर्दैन र समस्या सबैलाई पर्छ। यसपालि अलिकति मलाई अहिलेको हालमा अलिकति बेसी परेको हो कि जस्तो चाहिँ फिल भइरहेछ। भए तापनि केही छैन, हामी होप राखौँ, ईश्वर भरोसा गरौँ होइन, सबैलाई राम्रो होस् होइन। त्यही भन्दै म चाहिँ भिडियोमा अब मेरो अहिलेलाई म श्रीमतीलाई लिएर तल लानु छ। मैले हिजो हामी आएको थियौँ रुममा, अनि अरू साला केटाहरू बसिराख्नु भएको छ तल। अनि बुढी
हेलो हेलो, शुभ यात्रा तपाईँलाई।
गुड मर्निङ, गुड मर्निङ, ओइ गुड मर्निङ। हामी जाँदैछ भर्खर। ल बुढी म त निस्किनु पर्यो है, अब हामी निस्कौँ न तल हस्पिटलसम्म, म छोडिदिन्छु है।
ल
ल ओइ घरको राम्रोसँग ख्याल गर, त्यो कुखुराहरूलाई राम्रोसँग चारोहरू दे,
हुन्छ, राम्रोसँग हुन्छ। आज दिएको छ कि छैन?
त्यसलाई अहिले दिनु पर्दैन, अहिले भरे हेर अनि दिएर। ल बुढी है।
हस्।
गाइसलाई अब म एकचोटि हस्पिटलमा भेट्छु। अनि अलिकति त्यही त हो, अलिकति एक्सिडेन्ट भएपछि अलिकति घरमा अशान्ति नै हुँदो रहेछ, अलिकति भने जस्तो त हुँदैन, भए तापनि अघि नै भनिहालेँ कसैलाई पनि नपरेको हुन्छ र भगवान् भरोसा राम्रै भएको छ अझ त्योभन्दा। अनि त्यति भन्दै अहिले चाहिँ म भिडियो भन्दा पनि आफ्नो कामतिर अघि बढ्छु है त गाइज, भेट्दै गर्नुपर्छ। म चाहिँ हस्पिटल आइसकेको छु यहाँ भित्र। अब यहाँ हाम्रो बिरामीहरू चाहिँ यो भित्र छन्, यहाँनिर सुतिरहेछन् कि क्या दुवैजना, दुवैजना सुतिरहेको छ। हेलो यता के छ, दुईजनै सुतिरहेको छ त। हाम्रो यहाँ बिरामी कुरुवा दाइ बाहिर एकछिन जानुभएको छ। हेलो कान्छा, रोको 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 रोको, तङ्ग्रिसक्नु भएछ त। गुड मर्निङ कान्छा, गुड मर्निङ। अब हिँड्न लागेको, अलि धेरै सुतेछु के, दाइ केयर है, एकदम टेक केयर। गो जाँदैछु, अब 2-4 दिनपछि भेटौँला फेरि। लक्ष्मण, हाम्रो बिरामी भाइ चाहिँ यतातिर यस्तो हालतमा छन्, ह्यान्डसेक गर्न सक्ने भइस, ए तगडा भइसक्यो। के छ, ठिक छ? केही दुखाइ पिडाइ केही छ? छ भने चाहिँ भन्नु है, फेरि भोलि पर्सि हस्पिटलबाट गइसकेपछि फेरि ल्याउनलाई झ्याउ हुन्छ। अहिले छ भने भन्नु ल केटा। गोने निस्किनु लागेको हो नि? ल है, राम्रो ख्याल राख्नु ल, एकदम ख्याल राख्नु। यस्तो भएको छ कि खुट्टा नै यो पार्टमा उसको चाहिँ सबै गएको छ क्या। अनि यसको विशेष उसको चोट बाइकबाट लड्दाखेरि चाहिँ यो भएको हो। अनि राइट सेप गर्नुपर्ने हुन्छ। यहाँ भाइको चाहिँ विशेष यो हो, यो भागहरू, यो विशेष चाहिँ यहाँ घोडामा यहाँनिर छ समस्या उसको चाहिँ। अब अरू ठाउँ त घस्रिने पस्रिने त कति भएको छ भएको छ, यहाँ छ, यहाँ छ, यहाँ हातमा छ, यता पनि हातमा लागेको छ, भित्र छातीमा छ, थुप्रै ठाउँमा त्यो रोडमा चिप्लेको बेला घस्रेको ठाउँहरू धेरै छन्। उसलाई अलिकति गाह्रो पनि छ, अलिक चलाउने चाहिँ भाइ नै हो। बुढी ल है, अब चाहिँ केयर राम्रोसँग गर्नु होला। भाइको 2-4 दिनपछि म आइहाल्छु फेरि, म बोकिहाल्छु कान्छालाई जुरुक्कै। यस्तो हुँदो रहेछ यो यहाँबाट ब्लड चाहिँ यो चाहिँ फोहोर ब्लड होइन, फोहोर ब्लड चाहिँ यसरी जम्मा हुँदो रहेछ। ल आजै थाहा पाएँ है म यस्तो कुराहरू चाहिँ होइन। ल अब कान्छा भिडियो इन गरिदिन्छु ल यसको चाहिँ यहीँ नै। ल हेलो गाइज, म चाहिँ निकै लामो यात्रापछि अब एकैचोटि यहाँ आएर बिसाएको छु। मजाले बिसाएको भनेको यो देख्न सक्नुहुन्छ, यो राखोला हो, राखोला बेसीमा आइसकेको छु म अहिले। अनि अब त्यही त हो, अब एकदम तनावमा हिँडेको मान्छे अब के अरे खासै यताउति सोच्न नै पाएन, अलिकति बाटो काट्न मन थियो कि, अलिक ढिलो पनि हिँडेँ नि त, अनि खानाहरू पनि ढिलो खाइभयो, अनि त्यही भएर डाइरेक्ट हिँडेको थियो। अब यहाँ आएपछि चाहिँ बाइक पनि लास्टै धेरै हिटिङ भइरहेको छ यहाँनिर। मेरो बाइक यहाँनिर छुन मिलेको छैन, पिकअप पनि राम्रो दिएको छैन। अब मैले चाहिँ बा समयले भ्याउँछ भने यहाँ आएर चाहिँ यो भित्र मैले जाल छ मेरो, त्यसबाट माछा पनि भ्याउँछु भन्ने गर्छु भनेको थियो। ठिक्क यहाँ आउँदाखेरि बाइक पनि यति धेरै हिटिङ भयो कि यसलाई लगभग आधी घन्टा जति लाग्छ होला। म आधी घन्टा जस्तै चाहिँ अब म यहाँनिर फिसिङ गर्छु, कस्तो हुन्छ होइन, परेछ भने परिहाल्यो, परेन भने पनि ठिकै छ। अनि अब उता त्यसपछि घर निस्किनु पर्ने पनि छ। अब कतिखेर बाजेलाई भेट्न पुगिन्छ है, अब कस्तो हुनुहुन्छ, फोन गर्दै आएको तर सन्चै हुनुहुन्छ अरे भन्ने अलिकति ढुक्क भएर चाहिँ फिसिङ गर्दै जान्छु भनेर खासमा है। अनर्थ नसोच्नु होला गाइज तपाईँहरूले होइन, एकदम यति नै अघि झन् त खाना खाएपछि त म त कहाँ लडाउँछु जस्तो भएर ठाउँ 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 त्यो ढल्की पठाउनु चाहिँ होइन, रुखको फेदमा गयो बस्यो, अनि त्यसपछि यस्तो सुत्यो भने त फेरि ल अब आज त यहीँ रात पर्छ भन, फेरि टापेन फेरि तनाव सरी नै आइयो बिस्तारै। अब यसरी चाहिँ हिँड्नु नहुने हो, तर मैले हिँडेँ गाइस, सरी त्यसको लागि। जस अब म यहाँ एकछिन फिसिङ गर्छु अनि फ्रेस हुन्छु। त्योभन्दा पहिला चाहिँ म यो सामानहरू चाहिँ यहाँनिर आन्टीकोमा एकचोटि भन्छु, रिक्वेस्ट गर्छु, मान्नुभयो भने मान्नुभयो, मान्नु भएन भने म आफूले साथमा लिएर जान्छु है त गाइज। ल यो एउटा भयो, यो एउटा भयो, अनि म एउटा यहाँ ब्यागभित्र राखेको छु। अनि म भन्छु गएर के भन्नुहुन्छ है त। यस्तो पोजिसनमा छु म चाहिँ अहिले, पुरा रेडी भएर। पेन्ट चाहिँ खोल्नु भएन किनभने अब त्यही लागेको छु। आन्टी सुन्नु न, एउटा हेल्प गरिदिनु न, म यहाँ एकैछिन तलतिर घुरेल खेल्नु पर्यो।
के होला नि? हुँदैन,
यो एकछिन यो सामान म यहाँ राख्छु न ल है।
राख्नु न उता होला, राख्नु न।
अहिले तपाईँकोमा के के पाउँछ अरू खानु?
के छ र मेरो त चाउचाउ बिस्कुटहरू त्यस्तै पकाइदिनु न।
पकाइदिनुहुन्छ? ल अहिले म निस्किन्छु अनि पकाइदिनु ल। 15-20 मिनट जति यसो रमाइलो गर्नु पऱ्यो क्या भिडियो बनाउँदै। हस् आन्टी, यहाँनिर आन्टीले राखिदिनु भन्नुभयो। अब यहाँनिर कहाँनिर राखिदिउँ भने फेरि जताततै राख्दा पनि यो अलि हराउने सम्भावना हुन्छ। आन्टीको योपट्टि ठाउँ रहेछ। ओहो हेर्नु गाइज, खतरा ठाउँ रहेछ त हौ। यहाँ त आन्टीले एक रात बास पनि दिनुहुन्छ होला, खतरा ठाउँ रहेछ। ल ल यति सामान चाहिँ म यो अनि यो ब्याग राख्छु। अनि ए यो पनि छ, हेलमेट छ एउटा, हेलमेट यो राख्छु है त एकछिनको लागि। छ। अनि यहाँनिर खतरा ठाउँ लाग्यो। अब म यहाँबाट एकछिन निस्किन्छु। अब आन्टी मैले ऊ पर तपाईँको त्यो सुत्ने ठाउँमा चाहिँ राखिदिएको छु ल। हुन्छ। अब यहाँबाट चाहिँ म निस्किँदैछु गाइज। अब एकछिन रमाइलो गरौँ न त होइन, टाइम पनि रहेछ मसँग। यहाँबाट च्याप्ट लाएर सोलो फिसिङमा यहाँ छ चिज। अब म यहाँबाट ओर्लिन्छु। यहाँ चाहिँ म चाहिँ सेकेन्ड टाइम भयो है गाइज। अब यहाँ चाहिँ म एकचोटि त्योभन्दा अघिल्लो पटक पनि आएको थिएँ। माछा त्यो बेला चाहिँ अलिअलि एक छाक चाहिँ खाएको थियौँ हामी, 8-10 जना जति आएको थियौँ होला, ती टिमले खाएको थियौँ। अब आज चाहिँ यसो रमाइलो गर्नलाई मात्रै हो है गाइज, एकदम रमाइलोको लागि मात्रै। म आफूले आफूलाई यस्तो डिप्रेसन जस्तो भइदिरहेको छ कि अब उता मेरो साला भाइ पनि अनि अर्को मेरो एकजना भाइ दुईजना एक्सिडेन्टमा परे। यता मेरो बाजे बिरामी हुनुहुन्थ्यो, अनि म बिरामी हुँदा हुँदै फेरि यता आउनु पर्यो भन्दा भन्दै भाइहरू पनि त्यस्तो भए। र हेर्न सक्नुहुन्छ खोलामा चाहिँ म आइसकेँ। अब म कहाँनिर राख्नु त यो चिजलाई? अब म एक ठाउँ राख्छु होइन, अनि छप छप हान्छु, अनि कस्तो मरेछ भने म नजिक नै ल्याएर देखाउँछु है त गाइज। देख्न सक्नुहुन्छ गाइज, मैले चाहिँ यहाँनिर सामानहरू छ, यो हो मेरो चाहिँ विशेष सामान चाहिँ यो हो। मर्छ कि मर्दैन त्यो चाहिँ थाहा छैन। अब यो जाललाई किनेर अहिलेसम्म पनि चलाएको छैन के, देखिरहेछ कि छैन हौ। अब यो माछा चढ्ने अहिले बेला पनि होइन के, खासमा अघि नै दिउँसो नै हो हुन चाहिँ। अब अलिक कि बेलुका साँझे हो भने अलिक एकछिनपछि हुनुपर्ने हो। अब मसँग त्यस्तो समय छैन, कस्तो हुन्छ हेर्नु है त। कस्तो रमाइलोको लागि होइन म ट्राई गर्छु ल है गाइस। गाइस सानो भयो भने एउटा भुरा आइहाल्यो है, देख्न सक्नुहुन्छ। यसलाई म हाँसौँ कि रुँ यतिखेर, हाँसौँ कि रुँ यतिखेर। ल गाइस म चाहिँ उँधो परकोमा गएर एकचोटि ट्राई गर्छु ल, के हुन्छ त्यहाँ। देख्न सक्नुहुन्छ गाइस, यहाँ दुईवटा आयो है बुढा। तर यो अर्कै खालको माछा आइरहेको छ हौ, असला परेकै छैन। फेरि हेर्दै गर्नु है त, म अर्को पनि ट्राई गर्छु त्यही ठाउँमा, अलिकति त्यही ठाउँमा ट्राई गर्छु ल। ल खासै मरेन यहाँ, सानो सानो छ। अब त्यहाँपट्टि जाउँ है त। गाइस आयो है आयो। अब म तल्लोमा जाँदैछु ल, अलिक तल्लोतिर हेरेर हान्नु पऱ्यो, बिच्किहाल्छ क्या ठुलोहरू त, त्यही भएर सकेसम्म नदेखा हान्नु पर्ने हुन्छ। यतापट्टि राख्छु है त म। यस्तो अप्ठ्यारो भयो क्या, एकजना
एकजना चाहिँ देखाउने हुनुपर्छ है खासमा चाहिँ। सानो भयो भने एउटा भुजा आएछ है। ल म एकछिन चाहिँ म जोसिएर हान्छु है त, कति मर्दो रहेछ। गाइस म एकछिन हान्दै जान्छु होइन, एकछिन म हान्छु पहिला, अनि त्यसपछि है त। टाइम पनि हामीसँग धेरै छैन। अहिलेसम्म अलिअलि मरेको छ भुराहरू, म तलतिरसम्म हान्दै जान्छु है त। गाइस ल अब चाहिँ ढिलो भयो है, हेलो ढिलो भयो। अब चाहिँ ढिलो भयो भन्दा पनि अब एकछिन खेलिहाल्यो। अब यहाँभन्दा कति खेल्नु, रमाइलो हो, धेरै खेल्न सकिएन, टाइमै भएन होइन। अब ल आजको माछा हेरौँ न त कति भएछ। एक छाक त आयो कि के जस्तो लागिरहेछ मलाई। ल माछा आयो है, माछा आयो, राखोलाको ताजा माछा आयो। ल यस एक छाक चाहिँ पुग्यो, यता पनि भित्रभित्र छन्। यस एक छाक चाहिँ पुग्ने रहेछ। यस यही खोलाबाट मैले उतारेको हो। ठिक छ गाइस, अब बाटो तताउँछु म, त्यहाँ जान्छु र त्यो सामानहरू लिन्छु होइन। त्यसपछि बाटो तताउँछु। रात परिस आज म लाइट बालेरै पुग्छु। अब कतिको भिडियो देखाउन सक्छु या सक्दिनँ होइन, त्यो चाहिँ अब वेटिङ गर्नु होला है त। भन्दै आजको लागि चाहिँ अब यहाँबाट चाहिँ म बाटो तताएको घोषणा गरेँ है त गाइस। ओके
ल म चाहिँ रातिको 8-9 बजीतिर, अहिले 9 कि कति बज्यो, म आइसकेँ घरमा। अब यहाँ बाइक मैले पार्क गरेको छु, म यहाँ जान्छु है बाजेलाई भेट्न। अब नि नमस्कार।
हजुर
खै खेल कता छौ?
पर्दैन। ए घुँडा खेल अब झोक्का लुकिरहेको छ।
खै मा अलिक ढाड दुखिरहेको छौ
कसो गर्दा आइपुगेछ है बाबा।
बाबा? खै त बा, लु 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 भयो भयो खेल। चुचु, ओ चुचु
आइपुग्यो है।
गाइज म चाहिँ बाजेको स्थिति देखेर एकदमै भावुक भएँ।
खै बान्धे ढोक्नु पर्यो, ढोक्नु पर्यो।
म राम्रोसँग बोल्न पनि सकिनँ। अब ठिकै छ, उहाँको लागि म भगवान्प्रति यही नै माग्छु कि उहाँको स्वास्थ्य अवस्था सकेसम्म छिटोभन्दा छिटो निको होस्, उहाँको आयु अझै लम्बियोस्, त्यही भन्न चाहन्छु। अनि यतिन्जेलसम्म हेरेर साथ दिनुभएको सम्पूर्ण मेरो भ्युवर्सहरूलाई एकदमै धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेखिदिनु होला। अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हस्त धन्यवाद।